कसैले नराम्रो भन्दा, नराम्रो व्यवहार गर्दा, कोही हाम्रो विरुद्धमा खडा हुँदा, कसैले हाम्रो अपमान गर्दा हाम्रो दिल दुख्छ, त्यही कुरा बार बार मनमा खेलिराख्छ, त्यसैले सताइराख्छ, त्यही कुराको तनाव लामो समयसम्म भइराख्छ। कहिलेकाहीँ त यो महिनौँ वर्षौँसम्म चल्छ। त्यही कुरा बार बार दिमागमा आउँछ र त्यसैले पीडा दिन्छ, त्यसैले दुःख दिन्छ। यस्तो किन हुन्छ? यो प्रश्न धेरैले धेरै पटक सोध्नु भएको छ र यसबाट कसरी बाहिर आउने भन्ने उहाँहरूको जिज्ञासा हुन्छ। कार्यक्रममा धेरैले यो सवाल राख्नुहुन्छ। मलाई लाग्यो कि यो धेरैको समस्या हो र यसमा एउटा भिडियो बनाउनुपर्छ। त्यही कारण आज यो भिडियो तयार पारिरहेको छु। तपाईँका लागि पनि काम लाग्न सक्छ। भिडियोलाई अन्तिमसम्म हेर्न सक्नुहुन्छ। कसैले तपाईँलाई नराम्रो भन्दा अथवा नराम्रो व्यवहार गर्दा वा अपमान गर्दा वा तपाईँको विरुद्धमा बोल्दा खडा हुँदा किन दिल दुख्छ होला? खास समस्या के हो? किन यसले हामीलाई दुःख दिइराख्छ? यसको गहिरो कारण चाहिँ के हो? घटना एकपटक घट्छ तर पीडा जीवनभरि बाँकी रहन्छ, महिनौसम्म त्यो कुराले सताइराख्छ। यसको पछाडिको कारण के हो र यसबाट कसरी बाहिर आउने? यसको गहिरो कारण केही बेग्लै छ, केही फरक छ जो म तपाईँलाई बताउँदैछु। समस्या उसले नराम्रो भन्नुमा छैन, समस्या कोही तपाईँको विरुद्धमा जानु छैन, समस्या कसैले तपाईँको अपमान गर्नुमा छैन। असली समस्या के हो त भने हामी चाहन्छौँ कि सबैले मलाई सम्मान गरोस्, हामी चाहन्छौँ कि सबैले मेरो पक्षमा बोलोस्, हामी चाहन्छौँ कि सबैले मलाई राम्रो भनुन्, सबैले मेरो कामलाई मन पराउन्। कोही पनि यो दुनियाँमा यस्तो नहोस् कि जसले मेरो विरुद्धमा बोलोस्, मेरो नकारात्मक कुरा गरोस्, मलाई मन नपराओस्। कोही पनि यस्तो नहोस्। हामीले यो चाहन्छौँ। हाम्रो भित्री आशय चाहिँ त्यस्तो हुन्छ, हाम्रो भित्री विश्वास प्रणाली चाहिँ त्यस्तो हुन्छ। अनि जब हजार मान्छेले तपाईँलाई राम्रो भनिरहेका हुन्छन् र एकजनाले मात्रै नराम्रो कुरा गर्यो भने हामीलाई त्यही कुराले अब बेचैन बनाइदिन्छ, त्यही कुराले लामो समयसम्म पीडित बनाइदिन्छ। तपाईँले फेसबुकमा एउटा फोटो हाल्नुभयो, सयौँ मान्छेले राम्रा कमेन्टहरू गरेका छन् तर एउटाले त्यहाँ गाली गरेको छ, गाली वर्षाएको छ। अब दिनभरि तपाईँलाई त्यही गाली हुनसक्छ, त्यो एक हप्ता, दुई हप्ता, एक महिनासम्म लम्बिन सक्छ। त्यो बार बार आउन थाल्छ, त्यसले सताउन थाल्छ, त्यसले तपाईँलाई पीडा दिन थाल्छ। कारण के हो त? कारण के हो भने तपाईँले चाहनुभएको यो हो कि सबैले राम्रो कमेन्ट गरून्, तपाईँ हामीले चाहेको यो हो कि सबैले मलाई मन पराउन्। यो दुनियाँमा यो कुरा सम्भव छैन। कोही न कोही तपाईँको विरुद्धमा हुन्छ हुन्छ, कोही न कोही तपाईँलाई मन नपराउने हुन्छ हुन्छ, कोही न कोही तपाईँको कुरा काट्ने हुन्छ हुन्छ, कोही न कोहीबाट तपाईँले अपहेलना सहनुपर्छ पर्छ। जतिसुकै महान कर्म गर्नुहोस्, जतिसुकै राम्रो जिन्दगी बाँच्नुहोस्, जतिसुकै तपाईँ समाजसेवामा लाग्नुहोस्, तपाईँका बारेमा नराम्रो बोल्ने मान्छे यो धरतीमा कोही न कोही हुन्छ। यो प्रकृतिको नियमै यही हो। बुद्धलाई पनि मान्छेले मुखमा थुके, जिससलाई पनि मान्छेले सुलीमा झुन्ड्याए, कृष्णलाई पनि मान्छेले विरोध गर्छन्, सुकरातलाई पनि मान्छेले विष पिलाएर मारे। जतिसुकै महान कर्म गर्नुहोस्, तपाईँको विरुद्धमा तपाईँलाई सिद्ध्याउन खोज्ने, तपाईँलाई तल झार्न खोज्ने, तपाईँलाई नराम्रो मान्ने चाहिँ कोही न कोही हुन्छ। यसलाई स्वीकार गर्नुहोस्। आजै स्वीकार गरौँ कि सबैले तपाईँलाई सम्मान गर्नु पर्दैन, त्यो सम्भवै छैन। सबैले तपाईँको चित्त बुझाउनु पर्दैन, त्यो सम्भवै छैन। सबैले तपाईँलाई राम्रो भन्दैनन्। आजै यसलाई के गरौँ, स्वीकार गरौँ। यही सत्य हो। र अर्को कुरा के हो त भने ख्याल यो गरौँ कि तपाईँ हिँडेको बाटो तपाईँलाई सही लागोस्, तपाईँ हिँडेको बाटो तपाईँले गरेको कर्मले धेरैलाई चाहिँ धेरैको जीवनलाई सहयोग गरोस्, आफ्नो जीवनलाई पनि सहयोग गरोस् र बाँकी जीवनहरूलाई पनि सहयोग गरोस्। ख्याल यो गरौँ कि हजारौँ सबै मान्छे तपाईँको विरुद्धमा आयो भने यतिपटक यसपटक चाहिँ सोच्नुपर्छ। सबै मान्छे तपाईँको विरुद्धमा खनिए, तपाईँलाई नराम्रो भन्न थाले, यसपटक चाहिँ सोच्नुपर्छ। तर यसपटक पनि तपाईँ गलत नै हुनुहुन्छ, तपाईँ नराम्रो नै हुनुहुन्छ भन्ने कुराको ग्यारेन्टी भने छैन, फेरि छैन। र अर्को पनि सत्य के बुझौँ भने न यहाँ कुनै गलत छ कुरा, न कुनै सही छ। ठुलो एउटा व्याख्यामा जाने हो भने अब अर्को कुरा के बुझौँ भने तपाईँलाई नराम्रो भन्ने मान्छे को हो, त्यसको मनोविज्ञान के हो, त्यसको बौद्धिकता के हो, त्यसको स्तर के हो, यसमा पनि भर पर्छ। तपाईँलाई नराम्रो भन्ने मान्छे, तपाईँको विरोध गर्ने मान्छे, तपाईँलाई तल खसाल्न खोज्ने मान्छे को, त्यो मान्छे चाहिँ को हो? तपाईँको प्रतिस्पर्धी हो कि, तपाईँको विरोधी हो कि, तपाईँको समर्थक हो कि, तपाईँको हितैषी हो कि, वा तटस्थ मान्छे हो कि, को हो? विरोधीले त पक्कै विरोध गर्छ, त्यो धर्म हो, गर्नु पनि पर्छ। प्रतिस्पर्धीले त तपाईँलाई तल खसाल्न खोज्छ, ऊ माथि जाने हो, तपाईँ तल खसाल्न उसले चाहने हो। सो मान्छे को हो त्यसमा पनि भर पर्छ। उसको मनोविज्ञान के हो? कतै ऊ आफै पीडित मनोविज्ञानमा छ कि, समस्याग्रस्त मानसिकतामा छ कि, उसको मनोविज्ञान खलबलिएको छ कि, ऊ आफै चाहिँ पीडित छ कि, उसको मनोविज्ञान पनि यसमा के हुन्छ, हाबी हुन्छ। त्यसको पनि कारण हो कि तपाईँलाई उसले त्यो भनिरहेको छ। उसले नराम्रो भन्दैमा तपाईँ नराम्रो हो, यो कुरा चाहिँ ग्यारेन्टेड छैन। उसले विरोध गर्दैमा तपाईँ गलत नै हो, यसको कुनै ग्यारेन्टी छैन। उसको मनोविज्ञान, उसको स्तर, उसको बौद्धिकता हुनसक्छ ऊ आफ्नै जीवनसँग पनि निराश हुनसक्छ, हुनसक्छ ऊ आफै समस्याबाट गुज्रिरहेको पनि हुनसक्छ, हुनसक्छ उसले तपाईँको विरोध गरेर आफ्नो बचाउ गर्न खोजेको पनि हुनसक्छ। सो अरूले विरोध गर्दैमा तपाईँ गलत हो यो निष्कर्ष निकाल्न सकिँदैन। उसले नराम्रो भन्दैमा तपाईँ नराम्रो नै हो, यो निष्कर्ष गलत निष्कर्ष पनि हुन सक्छ। सो तपाईँलाई जसले नकारात्मक व्यवहार गरिरहेको छ, नकारात्मक टिप्पणी गरिरहेको छ, तपाईँलाई नराम्रो भनिरहेको छ, तपाईँको विरोध गरिरहेको छ, यसमा तपाईँसँग यसको कुनै सरोकार नहुन पनि सक्छ। तपाईँको जीवनसँग यसको कुनै सरोकार नहुन पनि सक्छ। यसको जिम्मा तपाईँले लिने होइन। उसले बोल्यो उसैले लियोस्, उसले विरोध गर्यो उसैले लियोस् त्यसको जिम्मा। सो यो कुरालाई पनि बुझ्न जरुरी छ। तपाईँले एउटा ढुङ्गालाई बार बार पुज्न थाल्नुभयो, तपाईँलाई लाग्यो कि यो ढुङ्गा भगवान हो तपाईँको, तपाईँले फुलपाती चढाउनु भयो, अक्षता टीका लगाइदिनु भयो, घरको अगाडि त्यो ढुङ्गा छ र हरेक दिन पूजा गर्न थाल्नुभयो र यो वर्षौँसम्म तपाईँले चलाउनु भयो। अब तपाईँलाई त्यो ढुङ्गा ढुङ्गा देखिँदैन, के देखिन्छ? भगवान देखिन्छ। अब तपाईँलाई के लाग्न थाल्छ त भने यो ढुङ्गालाई आउने जानेले पनि पूजा गरिदिए हुन्थ्यो नि, तपाईँलाई लाग्न थाल्छ। अनि कसैले तपाईँ हैन त्यो ढुङ्गालाई नमस्कार गर्यो, ढोग्यो भने तपाईँलाई के लाग्छ? राम्रो लाग्छ, गुड फिल गर्नुहुन्छ। तर कुनै दिन कसैले त्यो ढुङ्गामाथि बसिदियो भने तपाईँले त्यो देख्नुभयो भने के हुन्छ होला? बेचैनी बढ्छ, अपमानित महसुस गर्नुहुन्छ, सहन सक्नुहुन्न, एकदम तपाईँलाई गाह्रो हुन्छ, पीडा दिन्छ। कसैले त्यो ढुङ्गामाथि लात्ती हान्यो भने के हुन्छ होला? अब त्यहाँ हुनसक्छ युद्ध सुरु हुन्छ। अब यो पीडाको कारण चाहिँ, वास्तविक कारण चाहिँ के हो? तपाईँको मानसिकता हो कि त्यो ढुङ्गा हो कि वा त्यो मान्छे हो जसले त्यसमा लात्ती हान्यो? असली कारण चाहिँ के हो? त्यो ढुङ्गालाई लात्ती हान्दा अरूलाई केही समस्या हुँदैन फेरि, त्यो ढुङ्गामा अरू बस्दा अरूलाई केही पीडा हुँदैन फेरि, तर तपाईँलाई यति पीडा हुन्छ कि अरूलाई त्यसको फेरि एहसासै हुँदैन। तपाईँले जो बार बार त्यो ढुङ्गालाई भगवान मान्नुभयो त्यही असली समस्या हो। रियल कारण चाहिँ त्यही हो, जरो चाहिँ त्यही हो। अब तपाईँको ढुङ्गाप्रतिको जो आसक्ति हो त्यसैले हामीलाई पीडा दिन्छ। हुनसक्छ त्यो ढुङ्गा तपाईँले राति सपनामा पनि देख्नुहुन्छ भगवानको रूपमा। सो उसले नराम्रो भनेर पीडा हुने होइन, उसले नराम्रो व्यवहार गरेर पीडा हुने होइन, उसले गाली गरेर पीडा हुने होइन, उसले अपमान गरेर पीडा हुने होइन कि अपमानको अस्वीकृति अथवा सम्मानको चाहले पीडा हुने हो, वा उसले राम्रो भनिदियोस् भन्ने जो हाम्रो आशय छ, जो विश्वास प्रणाली छ, त्यसले पीडा हुने हो। सो आजबाट स्वीकार गरौँ कि सबैले तपाईँलाई मन पराउँदैन, मन पराउनु पनि आवश्यक छैन। सबैले तपाईँलाई राम्रो भन्दैन, राम्रो भन्नु आवश्यक पनि छैन। सबैले तपाईँको समर्थन गर्दैन र त्यो आवश्यक पनि छैन। विरोध हुन पनि आवश्यक छ, नराम्रो भन्नु पनि आवश्यक छ, कोही न कोही तपाईँको विरुद्धमा खडा हुन पनि आवश्यक छ। यही प्रकृतिको नियम हो, यसलाई स्वीकार गरौँ। आजको भिडियोमा मैले तपाईँलाई यही सन्देश दिएँ। हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा चाहन्छु। नमस्कार।